मैले यो 13औं सागमा चाहिँ मैले जसरी नै आफूलाई चाहिँ गर्न सक्ने एउटा प्लेयर भनेर चाहिँ चिनाउनु छ जस्तो लाग्थ्यो। अनि मिहिनेत चाहिँ म दिनै दिनै गर्थेँ, यताउति केही समय हुन्थेन, पढाइ र अनि खालि ट्रेनिङमा मात्रै हुन्थ्यो क्या मेरो समय चाहिँ। अरूमा अब हामीभन्दा नि अलि ऊ अरू अरू प्लेयरहरू पनि छ नि त, अलि नेपालको ट्रेनिङ उताको ट्रेनिङ चाहिँ धेरै फरक हुने। उता कहिले 3 टाइम पनि ट्रेनिङ हुन सक्ने दिनमा, कि कहिले 2 टाइम, कि एकदमै उतै दिदी भर्नातिर एप्लाई गरेर जान्छु जस्तो मेरो प्लानिङ चाहिँ यदि मैले साफमा गोल्ड मेडल हानेन भने चाहिँ म कसैले भनौँ म आफै एप्लाई गरेर जान्छु, मेरो टार्गेट चाहिँ त्यो थियो क्या। अनि त्यसपछि यो एसएलसी सकिसकेपछि पनि।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपालको एकमात्र र पहिलो स्पोर्ट्स च्यानल एक्सन स्पोर्ट्स HD। म हुँ अभिनव जोशी। कार्यक्रम स्पोर्ट्स आवरमा स्वागत छ दर्शकवृन्द। र यस कार्यक्रममा हामी खेल जगतका विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्ने गर्छौँ र आज पनि एकजना नयाँ व्यक्तित्व हाम्रो स्टुडियो सेटमा आइसक्नु भएको छ। दर्शकवृन्द, 13औं दक्षिण एसियाली खेलकुदमा विभिन्न खेलाडीहरूले पदक जिते र जुडोबाट पनि मेडल आएको थियो, गोल्ड मेडल लगायत अन्य मेडल्सहरू पनि र रिमार्केबल मेडल्सहरूमा हामीसँग यहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ पुनम श्रेष्ठजी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ पुनमजी।
नमस्ते।
नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै छु।
फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स तपाईँलाई, एउटा राम्रो मेडल आएको छ नेपाली टिमको लागि, नेपाली जुडो टिमको लागि र एउटा आफैमा रेकर्ड पनि बनेको छ। कस्तो महसुस गर्नुहुँदैछ अहिले स्वर्ण पदक जितिसकेपछि चाहिँ?
अहिले त धेरै खुसी लाग्छ स्वर्ण पदक जितिसकेपछि चाहिँ।
जस प्रतिक्रियाहरू पनि आइरहेको छन् होला, अब भनौँ न गोल्ड मेडल जितिसकेपछि तपाईँलाई कङ्ग्रेचुलेसन्सहरू आइरहेको छ होला होइन, के छ रेस्पोन्स?
अहिले त फुर्सदै छैन कि यताउति जाने फुर्सदै पाइरहेको छैन।
सम्मानहरू पनि त्यत्तिकै भइरहेछ होइन, के कस्तो सम्मानहरू र केही दिन अगाडि के याद छ तपाईँ के भएको चिजहरू?
हजुर हजुर। अगाडि चाहिँ यता एमआई कम्पनीले दिएको थियो सम्मान प्रोग्राम, अनि यता ललितपुर महानगरपालिकाले दिनुभएको थियो सम्मान प्रोग्राम।
ओके, जस अहिले चाहिँ भ्याइ नभएछ यो कुरामा। एनिवे, पुनम श्रेष्ठ आफैमा पनि अब धेरै समय अगाडिदेखि नै तपाईँ जुडोमा हुनुहुन्छ र अघिल्लो साउथ एसियन गेम्स जुन गुवाहाटीमा भएको थियो त्यसमा पनि तपाईँले ब्रोन्ज मेडल जित्नु भएको थियो होइन जुडोको क्याटेगोरीमा।
हजुर
र अझ पनि यो एउटा चाहिँ राम्रो मोमेन्ट तपाईँको लागि, तपाईँको करियरको लागि पनि, तपाईँको आफ्नो प्लेयर करियरको लागि एकदमै राम्रो मोमेन्ट पनि रहेको छ यो चाहिँ होइन। जुडो योपालि एकदमै आशा गरिएको खेल थियो होइन, जब जितियो, जब चाहिँ तपाईँले गोल्ड मेडल जित्नुभयो त्यति बेलाको फिलिङ चाहिँ के थियो, त्यति बेला चाहिँ कस्तो फिल भयो जब चाहिँ भनौँ न तपाईँले चाहिँ गोल्ड मेडल फाइनलमा जित्न सक्नुभयो, त्यो चाहिँ कस्तो फिलिङ थियो त्यति बेलामा तपाईँको लागि चाहिँ?
हजुर। त्यतिखेर त जित्यो कि जितेन जस्तो लागिरहेको थियो कि, जितेर आउँदा पनि हो कि होइन जस्तो भइरहेको थियो। अनि त्यतिखेर चाहिँ अनि अब सबैले माया गरेको त्यस्तो सबै याद आइरहेको थियो कि आफूले दुःख गरेको होइन यतिसम्म चाहिँ हुँदो रहेछ जस्तो फिल भइरहेको थियो कि जित्ने बित्तिकै यति दुःख भएको थियो, यसको रिजल्ट चाहिँ यसरी लिएर आएँ मैले जस्तो भइरहेको थियो। जित्ने बित्तिकै चाहिँ त्यस्तो फिलिङहरू एकदम खुसी लागिरहेको थियो।
यो चिजमा चाहिँ तपाईँ आफूलाई एकदमै खुसी नै ठान्नुहुन्छ, भाग्यमानी नै ठान्नुहुन्छ होइन।
हजुर हजुर
अब भनौँ न योभन्दा अगाडि ब्रोन्ज मेडल जित्नु भएको थियो, यसपटक गोल्ड मेडल जित्नु भयो योपालि होइन, कतिको तपाईँलाई कसरत रह्यो त्यो जर्नी चाहिँ, यो भनौँ न ब्रोन्ज मेडलदेखि गोल्ड मेडलसम्मको जर्नी चाहिँ, त्यो चिज चाहिँ कतिको स्मरणीय पनि थियो तपाईँलाई र कतिको तपाईँको लागि त्यो एउटा च्यालेन्जिङ पनि थियो, त्यो बारेमा अलिकति जानकारी पाउँ।
हजुर हजुर हजुर। अब यो त च्यालेन्जिङ नै थियो, किनकि त्यतिखेर पनि अब आशै गरेको थियो हामीहरूलाई, अनि त्यतिखेर राम्रो रिजल्ट ल्याउन सकिनँ, अनि आफूलाई पनि अलिकति नराम्रो फिल भएको थियो। अनि अब चाहिँ अझै पनि म मिहिनेत गर्दै जान्छु भनेर मैले अनि आफैले पर्सनल, अरूले नगरे नै आफै पर्सनल आफ्नो ट्रेनिङहरू लागिरहने, त्यसरी बिदाहरू भयो भने अब यता बिदा भयो भने आफै पर्सनल त्यसो ट्रेनिङहरूमा एकदम। अब चाहिँ मैले यो 13औं सागमा चाहिँ मैले जसरी नै आफूलाई चाहिँ गर्न सक्ने एउटा प्लेयर भनेर चाहिँ चिनाउनु छ जस्तो लाग्थ्यो। अनि मिहिनेत चाहिँ म दिनै दिनै गर्थेँ, यताउति केही समय हुन्थेन, पढाइ र अनि खालि ट्रेनिङमा मात्रै हुन्थ्यो क्या मेरो समय चाहिँ, अरू फाल्टु चाहिँ कतै पनि हुन्थेन। समयलाई युज गर्ने चाहिँ पढाइ ट्रेनिङ पढाइ ट्रेनिङ मात्रै हुन्थ्यो। अनि अब हामीलाई ट्रेनिङ पनि यस्तो राम्रै ठाउँमा पठाउनु भएको थियो नेपाल जुडो सङ्घले, मङ्गोलिया जस्तो ठाउँमा। अब एकदम त्यहाँ चाहिँ अब ओलम्पिकमा मेडल हान्ने खेलाडीहरू, अब एकदम जुडोको एकदम ठुल्ठुलो गेमहरूमा चाहिँ मेडल हान्ने खेलाडीहरू चाहिँ त्यो देशमा त्यो एकाडेमीमा थियो कि। अनि उनीहरूसँग ट्रेनिङ गर्न पाउँदा त सर्ट टर्मको ट्रेनिङ भए पनि त्यहाँबाट चाहिँ यस्तो चिज सिकेर आएँ कि यस्तोबाट चाहिँ यस्तो हुँदो रहेछ है भन्ने कुरा एकदम त्यो सर्ट टर्मले चाहिँ एकदम हामीलाई एकदम सिकाएको त्यहाँबाट चाहिँ। अनि त्योभन्दा अगाडिदेखि तयारीहरू त धेरै राम्रो थियो, अनि त्यस्तै भयो।
योपालिको सागमा धेरै मेडल्स अपेक्षा गरिएको थियो नेपाली जुडो टिमबाट, धेरै मेडल्स आयो साँच्चीकै नै भन्दाखेरि, र दुई मेडल्सहरू चाहिँ भनौँ न नयाँ खेलाडीहरूबाट आयो।
हजुर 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 हजुर
यो एउटा तपाईँहरूको सफलता पनि हो, यो एउटा मेहनतको फल पनि हो होइन।
हजुर हजुर हजुर
तर अपेक्षा अनुरूप चाहिँ योपालि अलिकति छुट्टै नै रिजल्ट आयो जस्तो लाग्छ, किनकि योभन्दा अगाडि धेरै खेलाडीहरूको नाम मेन्सन थियो होइन नेपाली जुडोमा, र उहाँहरूको वैदेशिक प्रशिक्षण पनि अर्को ठाउँमा थियो फेरि होइन, जापानमा उहाँहरूको पोस्टिङ गरिएको थियो भने यो चिजमा चाहिँ भनौँ न एउटा अपेक्षाभन्दा अलिकति बाहिरको रिजल्ट आयो।
हजुर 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 हजुर।
कस्तो रेस्पोन्स आउँछ यो विषयहरूमा चाहिँ तपाईँलाई?
त्यही अब यो विषयहरूमा त अब हामी जस्तै उनीहरू पनि होइन, अब त्यसरी उताबाटै त्यस्तो कोटाहरू आयो अनि त्यो अनुसारले अब सरहरूले खेलाडीहरू छान्दाखेरि चाहिँ त्यही अनुसारले छानेर पठाउनु भयो। अब हामीभन्दा उनीहरूलाई त बढी आश थियो होला होइन। अब त्यो पनि दुईवटा टोली छुट्टै छुट्टै वेमा गयौँ नि त हामी। उता 4जना जापान, अब अरू सबै बाँकी टिमहरू चाहिँ मङ्गोलिया गयौँ होइन। रिजल्ट त उनीहरू पनि आश गरेको थियो, उनीहरूले पनि राम्रै खेलेको थियो। अनि उनीहरूले लास्टमा फाइनल सबैजना फाइनलै गएर हारेको, उनीहरू पनि एकजना चाहिँ सेमी फाइनल हारेर अरू 3जना चाहिँ फाइनल हारेको हो। अनि उनीहरू राम्रै थियो, उनीहरूले नि ल्याउँथ्यो मेडल। अब बाइचान्स उनीहरूको मिस्टेक
जस नेपालको मेडल तालिका अझ बढिरहन सक्थ्यो, यो चिजमा चाहिँ हामी आश गर्न सक्छौँ, स्पेसली गोल्डमा चाहिँ होइन, किनकि अब हामीले अरू सिल्भर्सहरू पनि जित्यौँ, जुडोमा धेरै सिल्भर्सहरू छन् र ब्रोन्ज पनि त्यतिकै छन् होइन।
बढिरहन सक्थ्यो। हजुर, गोल्ड मेडलमा चाहिँ हजुर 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 हजुर
त्यो चिजमा चाहिँ जुडोबाट धेरै राम्रो कन्ट्रिब्युसन आएको छ।
हजुर।
समग्र रूपमा हेर्दाखेरि नेपाली जुडो टिमको ओभरअल पर्फर्मेन्स चाहिँ साउथ एसियन गेम्सभरि कस्तो लाग्यो तपाईँलाई आफूलाई एज अ प्लेयर तपाईँले सोच्दाखेरि चाहिँ?
हाम्रो चाहिँ उता जापान जाने टोलीको पनि त्यत्तिकै राम्रो भयो उनीहरूको गेम, हाम्रो पनि त्यत्तिकै राम्रो भयो। अनि हाम्रो अब सानो, हामीभन्दा सानो एजको बहिनी पनि थियो नि त सोनिया, उसले पनि राम्रो गेम खेल्यो होइन, उसले पनि फाइनल पुग्ने खेलाडी थियो। बाइचान्स उसको पनि केही भयो, सेमी फाइनल हार्यो बहिनी पनि। अनि त्यसपछि सबैले एकदमै राम्रै खेलेको थियो, किनकि एकदमै जुडोसँग सर्ट टर्म भए पनि एकदमै राम्रो ज्ञान दियो। लङ टर्म चाहिन्थ्यो त्यो ट्रेनिङ त हामीलाई होइन, तर सर्ट टर्म भए पनि एकदमै त्यहाँबाट चाहिँ त्यहाँ जाने टोलीले चाहिँ यस्तो राम्रो पाठ सिकेर आएको छ कि होइन। अब त्यसलाई चाहिँ हामीले यता पनि त्यही अनुसारले गर्दै जान्छौँ, बाँकी टुर्नामेन्टहरूमा त्यसरी नै तयारी गर्नुपर्छ भनेर चाहिँ सिकेर आएको छौँ हामीले उताबाट। अनि ट्रेनिङ पनि धेरै राम्रो भयो हाम्रो।
जस्तै हजुर, जस्तै अब 13औं दक्षिण एसियाली खेलकुदमा योपालि अब अपेक्षित रिजल्ट नै थियो होइन, सम्पूर्ण ठाउँबाट रिजल्ट्सहरू पनि राम्रै आएको छ र सबै ठाउँबाट तपाईँहरूलाई अहिले कङ्ग्रेचुलेसन पनि त्यही हिसाबले आइ नै राखेको छ होइन।
हजुर हजुर
र अरू खेलहरूको पनि धेरै नै राम्रो पर्फर्मेन्स रह्यो होइन। 13औं दक्षिण एसियाली खेलकुद एकजना खेलाडीको लागि मेमोरेबल नै थियो होइन। र तपाईँ आफै पनि भनौँ न एउटा डिफिकल्ट वेट क्याटेगोरी भनौँ न मा नै तपाईँले जित्न सक्नुभयो, त्यो तपाईँको सफलता पनि रहेको छ।
हजुर।
के कस्तो खेलहरू पर्यो तपाईँको, के कस्तो देशहरूसँग तपाईँको प्रतिस्पर्धा रह्यो र तपाईँको जर्नी कस्तो रह्यो, journey to the gold medal चाहिँ कस्तो थियो तपाईँको लागि?
मेरो फर्स्ट राउन्ड खेल्दाखेरि चाहिँ अब एकदम फ्यामिलीलाई एकदम मिस गरिरहेको थिएँ, फोनहरू पनि भइरहेको थिएन फ्यामिलीहरूसँग, फ्यामिलीको मात्रै याद आइरहेको थियो। अनि त्यसपछि अनि बिहान निन्द्रै लागेको थिएन। अघिल्लो दिन एउटा गोल्ड मेडल आएपछि भोलिपल्ट आफ्नो गेम थियो मेरो, अघिल्लो दिन देविका दिदीको, मेरो भोलिपल्ट थियो। अनि दिदीले गोल्ड मेडल हानेपछि अब मैले चाहिँ हान्न सक्छु कि सक्दिनँ जस्तो फिल भइरहेको थियो, निन्द्रै नलाग्ने, 2 बजेपछि त निन्द्रै लागेन मलाई त। अनि त्यसपछि बिहान भयो, बिहान अनि एकदम मेरो मुखै अर्कै देख्नु भएछ क्या गुरुहरूले। अनि गुरुहरूले त्यो मोटिभेसन क्लासको सरहरूलाई फोन गराइदिएर सरहरूले मोटिभेसन क्लासको सरले अनि मलाई सम्झाउनु भयो। अनि त्यसपछि त्यो एरिनामा एक फर्स्ट राउन्ड नखेलेसम्म चाहिँ मलाई एकदम के होला रिजल्ट, आफूले राम्रो रिजल्ट ल्याउन सक्छु कि सक्दिनँ, यही रिजल्टको लागि यत्रो वर्ष ट्रेनिङ गरेँ मैले, रिजल्ट ल्याउन सकेन भने चाहिँ आफूलाई कस्तो फिल भइरहेको थियो कि। अनि फर्स्ट राउन्ड खेलेँ, सेकेन्ड राउन्ड चाहिँ फेरि मेरो फर्स्ट राउन्ड श्रीलङ्कासँग थियो, सेकेन्ड राउन्ड मेरो इन्डियासँग थियो। अनि इन्डियासँग त जे भने स्ट्रङ थियो नि त इन्डिया त जुडोमा स्ट्रङ भनेको इन्डिया हो क्या हाम्रो चाहिँ। अनि इन्डिया थियो। अनि त्यसपछि अब पुरा एकदम पुरानै खेलाडी जस्तै थियो क्या। अनि त्यसपछि जित्ला कि नजित्ला जस्तो भइरहेको थियो कि इन्डियालाई। अनि त्यसपछि त्यो खेल्दा चाहिँ अरू देशसँग खेल्दा चाहिँ त्यस्तो केही गाह्रो भएन, एकदम सर्ट टर्ममै जितेँ मैले। उसलाई श्रीलङ्कालाई त मैले लगभग 5 सेकेन्डमै जितेँ, 4 मिनटको गेममा 5 सेकेन्ड जस्तैमै जितेँ। अनि इन्डियाकोसँग चाहिँ फुल 4 मिनटै खेलेँ मैले। एकदम आफ्नो स्कोर आइसकेपछि चाहिँ मैले एकदम अब यसलाई चाहिँ मैले जसरी नै जित्नुपर्छ भनेर अनि एकदम टाइमको एकदम युज गरेर कोचहरूले भनेको दिमागमा राखेर अनि खेलेको थिएँ मैले। अनि इन्डियापछि फाइनल बङ्गलादेशसँग थियो, बङ्गलादेशसँग इजी नै भयो खेल्न, त्यस्तो केही भएन।
फाइनल गेम चाहिँ कम्पेरिटिभली, किनकि सेमी फाइनलमा एकजना टफ कम्पिटिटरलाई हराइसकेपछि फाइनल चाहिँ अलिकति कन्सिडरेबली सजिलो रह्यो तपाईँलाई होइन, राइट।
फाइनल गेम चाहिँ हराएपछि चाहिँ फाइनल चाहिँ मेरो ढुक्कै भयो।
भारतीय टिम अवश्य पनि जुनै पनि क्याटेगोरी भनौँ वा जुनै पनि खेलमा त्यत्तिकै दबदबा रहन्छ अथवा त्यतिकै तपाईँको चान्सेसहरू रहन्छ।
हजुर हजुर हजुर
उहाँहरूको भनौँ न स्कुलिङ नै फरक छ, उहाँहरूलाई दिने भनौँ न सबै चिज फरक छ उहाँको।
हजुर
यो चिजलाई सबैले एक्सेप्ट गर्नुभएको छैन।
हजुर हजुर
इन्डियन टिमलाई हराइसकेपछि तपाईँ प्रबल दावेदार बन्नुभयो, त्यो खेल चाहिँ सम्झिँदा कस्तो लाग्छ?
हजुर।
किनकि मोस्ट इम्पोर्टेन्ट गेम नै त्यो थियो जस्तो लाग्छ। त्यो खेल जित्दाखेरि अब सबैजनाको रेस्पोन्स कस्तो आयो त्यति बेलामा?
त्यो अब हामी बङ्गलादेश भने हामी कमजोर त सोच्नु हुँदैन, उनीहरूले पनि हामी जस्तो ट्रेनिङ गरेर आएको हुन्छ नि त त्यो गेमको लागि। अनि गुरुहरूले चाहिँ के भने खेलाडी कोही पनि कमजोर हुँदैन होइन, उनीहरू यो अहिले खेलेको प्लेयरहरूसँग चाहिँ म पहिला पनि खेलिसकेको थिएँ कि, अनि त्यही भएर मेरो कमजोरी भने उनीहरूले मेरो कमजोरी कता कता छ भनेर उनीहरूले हेरिरहेको हुन्छ नि त। मलाई पनि थाहा थियो उनीहरूको कमजोरीहरू। अनि त्यसपछि मभन्दा अगाडि उनीहरूले एक म्याच खेलेर आएको थियो बङ्गलादेशको प्लेयरले, अनि मैले उसको गेम हेरेर अनि फेरि हाम्रो कोचहरूले अनि ल यस्तरी खेल्नुपर्छ, उसको यस्तो छ भनेर सिकाएपछि चाहिँ अनि उसले पनि एकदम जितेर आइरहेको थियो अरू प्लेयरहरूलाई। अनि म अनि खेल्न त अलिकति गाह्रै हुन्थ्यो, अनि मैले अनि त्यही कोचहरूले भनेको अनि दिमागमा लिएर त्यही अनुसारले खेल्दै गएँ, अनि मैले जितेँ फाइनल पनि।
यो चिजमा चाहिँ तपाईँलाई एउटा भनौँ न रिमार्केबल स्टेप नै रह्यो तपाईँको टुर्नामेन्टभरिको लागि होइन।
हजुर हजुर
र जस्तै अब टुर्नामेन्टमै कुरा गर्नुपर्दाखेरि अब फाइनल जितिसकेपछि जब चाहिँ फ्ल्याग रेजिङ मोमेन्ट हुन्छ, त्यो जब चाहिँ फ्ल्याग उठाइन्छ, स्पेसली त्यो प्रावधान छ जसको टिमले जित्छ उसको चाहिँ राष्ट्रगान बजाइन्छ होइन।
हजुर हजुर हजुर
त्यो मोमेन्ट तपाईँको लागि फर्स्ट टाइम नै थियो होला मोस्टली होइन।
फर्स्ट टाइम।
कस्तो रह्यो त्यो मोमेन्ट चाहिँ अहिले सम्झिँदाखेरि? त्यो एकदमै मेमोरेबल मोमेन्ट चाहिँ कस्तो थियो तपाईँको लागि?
अब त्यो 12 साफमा नि मैले यस्तो मलाई चाहिँ के लाग्थ्यो, मैले नि एउटा नेसनल एन्थम बजाउनु चाहिँ मेरो एकदम इच्छा थियो क्या, त्यो ठुलो स्टेडियमभरि होइन नेपालको आफू त्यो बिचमा बसेर नेसनल एन्थम बजाउने। अनि 12 सालमा नै त्यो सपना एकदम अधुरो नै भयो। अनि 13 सालमा चाहिँ मैले गर्छु भने फ्यामिलीको एकदम सपोर्ट, अनि मलाई एकदम त्यो नेसनल एन्थम चाहिँ बजाउनु मन लागिरहेको थियो क्या, मैले बजाउन सक्छु जस्तो पनि लागेको थियो। अनि त्यो बज्दा त हो म त कस्तो कस्तो आफूलाई कस्तो कन्ट्रोलै गर्न नसक्ने क्या, यस्तो खुसी थियो, जस्तो खुसी त मलाई लाइफमा पनि काहीँ पनि मिलेको थिएन होला। अब आफ्नो एउटा देशको आफूले मिहिनेत गरेर त्यो अब यता अर्को देशको यता अर्को देशको बिचमा आफ्नो देशको झन्डा माथि जाँदा त यस्तो गर्व फिल हुन्छ कि त्यो त कस्तो।
त्यो अभियसली एकजना खेलाडीलाई मात्रै थाहा हुन्छ, त्यो अरूले कसैले बयान गर्न पनि सक्दैन होइन। त्यो मोमेन्ट चाहिँ जसले गोल्ड मेडल जित्नुहुन्छ उहाँलाई मात्रै थाहा हुन्छ।
त्यो 12 सालमा आफ्नो देशको झन्डा यता हुँदाखेरि यस्तो नरमाइलो फिल लागेको थियो। अब यो बिस्तारै यता बिचमा लिएर आउँछु म भनेर अनि तयारी एकदमै राम्रो थियो कि मेरो।
दुई स्टेप नै माथि भयो होला त्यो त, एक स्टेप मात्र होइन होइन, अभियसली दुई स्टेपभित्र पऱ्यो होइन।
दुई स्टेप नै मात्र भयो अहिले त, दुई स्टेपै यतापट्टि।
त्यो चाहिँ अभियसली त्यो चिज चाहिँ तपाईँको लागि, तपाईँको पर्सनली तपाईँको लागि र नेपाली जुडोको लागि पनि एउटा रिमार्केबल मोमेन्ट हो।
हजुर हजुर
तपाईँहरूलाई ह्याट्स अफ, तपाईँको यो मोमेन्ट तपाईँले आफूले मेहनतले ल्याउनु भएको हो होइन। र मेहनतकै कुरा गर्नु पर्दाखेरि खेलाडीहरूको लागि धेरै मेहनत गर्नु पऱ्यो।
हजुर
योपालिको साउथ एसियन गेम्स अहिले जति सुख छ त्यति च्यालेन्जिङ पनि थियो।
हजुर
अब भनौँ न इन्फ्रास्ट्रक्चरको हिसाबले भनौँ वा सपोर्टको हिसाबले धेरै कुराहरूमा कमजोरी थियो र त्यो कुरालाई सबैले मान्नु पनि भएको छ होइन।
हजुर
त्यो कुरा त्यतिकै मेन्टेन पनि गर्न पाएनौँ। कस्तो रह्यो त्यो, कस्तो रहेको थियो त तपाईँको ट्रेनिङ सार्क गेम्सको लागि होइन? सार्क गेम्सको लागि तपाईँको बिल्डअप, त्यो ट्रेनिङ, त्यो भनौँ न एक्सर्साइज चाहिँ कस्तो रहेको थियो र त्यसको रिजल्ट चाहिँ त्यो अनुरूप आयो कि आएन जस्तो लाग्छ तपाईँलाई?
हजुर। अनि हाम्रो खेलकुद परिषदले त ट्रेनिङ त हाम्रो जेठदेखि नै स्टार्ट गर्नुभएको थियो होइन। अनि त्यसपछि आठौँ राष्ट्रिय सकेपछि चाहिँ हाम्रो क्याम्प सुरु भएको थियो। जेठको कति गते यस्तै बिचको कति कति दिन क्याम्प स्टार्ट भएको थियो। अनि त्यसपछि क्याम्प स्टार्ट भएपछि ट्रेनिङ चाहिँ बिहान एक टाइम मात्रै हुन्थ्यो। अनि त्यसपछि जेठ अनि असारको बिचमा कि त्यसपछि क्लोज क्याम्पै भनेर होटेलमा राख्ने व्यवस्था मिलाएपछि चाहिँ बिहानै बेलुका ट्रेनिङ भएपछि चाहिँ अनि अलिक व्यवस्थाहरू चाहिँ अलिकति उनै थियो, किनकि हामीलाई चाहिँ चाहिने एउटा जिम चाहिँ एकदम इम्पोर्टेन्ट थियो जुडोमा। अनि जिम नै अरूको पर्सनल हलमा गएर रिक्वेस्ट गरेर त्यसरी गर्नुपर्ने थियो कि जिम चाहिँ एउटा पर्सनल स्पोर्ट काउन्सिलको भन्ने जिम चाहिँ थिएन। अनि त्यो नहुँदा चाहिँ अनि अलिकति अप्ठ्यारो हुन्थ्यो। अनि अब यस्तै साफ गेम नै होला कि नहोला भनेर घिचघिचाइमा थियो नि त। अनि त्यो भएर त्यस्तै गरेर भिसाहरू पनि पाइरहेको थिएन हामीले बाहिरको लागि। अनि त्यही भएर अनि साफ गेम हुन्छ भनेपछि चाहिँ अनि अब ट्रेनिङलाई कहाँ पठाउनु त भन्दाखेरि सरहरूले अनि मिटिङमा उ गरेर दुईवटा टोली हामी गयौँ। त्योभन्दा अगाडि पनि हाम्रो जापानिज कोच हुनुहुन्थ्यो, अनि हाम्रो नेपाली कोच 5जना, जापानिज 1जना हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ पहिला त धेरैजना खेलाडी कोच एकजना दुईजना मात्रै हुन्थ्यो, कसलाई के सिकाउनु भन्ने कसको के कमजोरी पनि थाहा हुन्थेन नि त। अहिले त 5जना कोच, त्यो माथि जापानको अनि हाम्रो नेपालको नै धेरैजना कोच भएपछि त सबैको एउटा एउटा चिज केलाउन सक्यो नि त। बेलामै लङ ट्रेनिङको समय पनि धेरै भयो, त्यो माथि कोचहरू पनि धेरै भएपछि त हामीलाई पनि सजिलो भयो। अनि त्यसपछि यो पर्सनल कोच जस्तो भयो कि एउटा धेरैजना भएपछि त यो आज एउटा मिल्यो भने त्यो सच्याइदिने, भोलि त्यस्तो गर्दा गर्दै कोचहरूले अनि सबै प्लेयरको हेर्नुहुन्थ्यो क्या। अनि अब बाहिर गएपछि त झन् विदेशी कोचले त एकैछिनमा गल्तीहरू पत्ता लगाइदिने नि, अनि त्यसपछि उताबाट पनि धेरै प्लस पोइन्ट भयो क्या हामीलाई चाहिँ। तयारी त एकदमै राम्रो थियो हाम्रो चाहिँ जुडोको।
यो चिजमा चाहिँ तपाईँहरूलाई अलिकति कम्फर्ट पनि रह्यो, त्यो सँगसँगै च्यालेन्जेसहरू पनि रहेको थियो होइन।
हजुर।
जस्तै धेरै अन्यल थियो साग अगाडि चाहिँ, सागको भनौँ न होला नहोला भन्ने कुराहरू पनि थिए भने साग भए पनि कहिलेदेखि हुने भन्ने कुराहरू पनि थियो, किनकि दुईचोटि सरिसकेको थियो र साग चाहिँ अझ पनि सर्छ कि भन्ने एउटा सबैमा डाउट पनि थियो।
हजुर हजुर होला न। हजुर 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 हजुर
त्यो सिचुएसनमा एकजना खेलाडीको लागि फोकस गर्न कतिको गाह्रो हुन्छ, किन भन्दाखेरि तपाईँको फुल कन्सन्ट्रेसन तपाईँको काममा, तपाईँको एक्सर्साइजमा, तपाईँको ट्रेनिङमा रहेन भने त्यो अनुसार आउटपुट आउँदैन पनि होइन। सागको केही समय अगाडिसम्म पनि साग हुने वा नहुने भन्ने कुरामा डाउट थियो भने त्यो समयमा एकजना खेलाडीको लागि चाहिँ फोकस गरेर आफ्नो ट्रेनिङमा ध्यान दिन चाहिँ कतिको गाह्रो हुन्थ्यो एज अ प्लेयर तपाईँले सम्झिँदाखेरि अहिले?
हजुर। त्यस्तोमा त खासै त्यस्तो केही फरक त पर्दैन, किनकि त्यो गेममा आउँदाखेरि मात्रै ट्रेनिङ त गर्ने होइन नि त। त्यो गेमको लागि टार्गेट राखेर त त्यो खेलाडी भएपछि त ट्रेनिङ त गरिरहनु पर्यो, एउटै लेभलको ट्रेनिङ हुन्छ नि त। त्यो टार्गेट राखेर गऱ्यो भने चाहिँ त्यही अनुसार गर्ने। फेरि गेम त्यो सर्ट टर्मको थियो, अब धेरै टार्गेट राखेर ट्रेनिङ गर्दा नि इन्जर्ड हुने कि भन्ने समस्या हुन्छ नि त। त्यही भएर त्यही अनुसारको ट्रेनिङको लोड दिँदै जानु पऱ्यो नि त आफूलाई पनि। अनि त्यही भएर अनि अलिकति होला कि नहोला हुँदाखेरि चाहिँ अनि हाम्रो कोचहरूले चाहिँ के भन्छ, यस्तो भयो भने खेलाडीलाई ट्रेनिङ गर्न गाह्रो हुन्छ होइन, त्यही भएर तिमीहरू चाहिँ हुन्छ भनेर ट्रेनिङ गर भन्नुभएको थियो। किन हामीले चाहिँ त्यस्तो हुँदैन भन्ने चाहिँ मनमा लागेको थिएन, हुन्छ भनेर नै ट्रेनिङ गरेको थियौँ हामीले चाहिँ।
जस्तै अब हामी नेपालमा जहिले पनि टेक्निकल इक्विपमेन्ट्सको कुरा गर्छौँ, टेक्निकल सपोर्टको कुरा गर्छौँ।
हजुर हजुर
नेपालमा हामीले जहिले पनि त्यो चिजको कमी नै भेटेको छौँ। नेपालमै ट्रेनिङ गर्दाखेरि त्यो चिजको कमी जहिले पनि हुन्छ, वैदेशिक ट्रेनिङमा त्यो चिजको परिपूर्ति अलिक बढिरहन्छ होइन।
हजुर
त्यो चिजमा चाहिँ तपाईँले याद गर्नुभयो होला। त्यो चिज चाहिँ कतिको फाइदाकारी रह्यो, विशेष गरी वैदेशिक ट्रेनिङ चाहिँ तपाईँहरूको लागि? तपाईँ आफै पनि मङ्गोलिया जानुभएको थियो होइन, त्यो ट्रेनिङ चाहिँ तपाईँहरूको लागि कतिको फाइदाकारी रह्यो, त्यसको इम्प्याक्ट्सहरू चाहिँ कतिको देखियो खेलमा जस्तो लाग्छ तपाईँलाई आफूलाई?
हजुर हजुर। ट्रेनिङ त हामीलाई एकदमै सर्टै भएको थियो, एकदमै कमै भएको थियो होइन। त्यहाँ चाहिँ हामीलाई लगभग 2-3 महिना अगाडि नै लगेको भए चाहिँ होइन एकदमै राम्रो हुन्थ्यो। तर हामीले दुई हप्ता जस्तो 2 हप्ता बस्यौँ नि त हामी। ट्रेनिङ एकदमै फरक कि नेपाल र त्यहाँ हेऱ्यो भने त। अब नेपालमा अब हामीभन्दा नि अलि ऊ अरू अरू प्लेयरहरू पनि छ नि त, अलि नेपालको ट्रेनिङ उताको ट्रेनिङ चाहिँ धेरै फरक हुने। उता कहिले 3 टाइम पनि ट्रेनिङ हुन सक्ने दिनमा, कि कहिले 2 टाइम, कि त एक टाइम मात्र हुने, एकदम हार्ड हुने अनि बेलुका रेस्ट हुने क्या, त्यस्तो खालको ट्रेनिङहरू हुन्थ्यो। अनि त्यही माथि अब ओलम्पिकमा मेडल हान्ने खेलाडीहरूसँग ट्रेनिङ गर्नुपर्दा त उनीहरूको र हाम्रो त लेभलै नमिल्ने क्या। अनि त्यसपछि एकदमै गाह्रो हुने कि वैदेशिक ट्रेनिङ गर्नलाई। उताको त जुनियर लेभलको प्लेयरहरू पनि हाम्रो नेसनल लेभलको जस्तै हुन्छ नि त। अनि त्यही भएर अनि एकदमै गाह्रो हुने कि, त्यही भएर त्यो ट्रेनिङ चाहिँ सर्ट भन्दा पनि एकदम लङ भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, अझै बढी भएको चाहिँ सक्यो।
अझ बढी ड्युरेसन भएको भए अझ धेरै ज्ञान लिन सकिन्थ्यो भन्ने कुरा हो होइन।
हजुर
जस्तै अब विभिन्न अरू खेलाडीहरू पनि अरू देश पनि जानुभयो होइन, उहाँहरूको लागि पनि त्यही सिनारियो थियो होला। उहाँहरूले पनि अझ धेरै गर्नु ट्रेनिङ गर्न पाउनु भएको भए अझ धेरै राम्रो रिजल्ट ल्याउन सक्छ जस्तै अहिले सक्नुहुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर।
जस्तै जुडोकै कुरा गर्नु पर्दाखेरि नेपाली जुडोले नेपालको स्थान राखेको छ धेरै समयदेखि होइन, नेपाललाई चिनाएको पनि छ कति ठाउँमा र एउटा राम्रो जुडो मुलुक भनौँ न, जुडो नेसनको रूपमा पनि चिनिन्छ इन्टरनेसनल मार्केटमा हामीले सरस्वती हेर्ने हो भने, र बाहिर पनि एउटा राम्रो प्रभाव छ। यसपालिको 13औं दक्षिण एसियाली खेलकुदमा चाहिँ कतिको सेटिस्फ्याक्टरी रिजल्ट आयो जस्तो लाग्छ? जति पनि गोल्ड आयो, जति मेडल्सहरू आए, जति सिल्भर र ब्रोन्ज आए, त्यो चिज चाहिँ कतिको भनौँ न हामीले सन्तोषजनक लिनु सक्छौँ जस्तो लाग्छ वा त्यसमा अब अझै त्यो एकदम प्राउड रिजल्ट हो जस्तो लाग्छ, अझै बढी ल्याउन सक्थ्यौँ जस्तो लाग्छ कि के लाग्थ्यो तपाईँलाई?
ल्याउनु त हामीले बढी ल्याउन सक्थ्यौँ होइन। पहिलाको 12 साखमा त एउटा मात्रै थियो नि त जुडोबाट, अनि अहिले त एउटा दुइटा भयो नि त। अनि अहिले पहिलाको हेरेर त अहिलेको त एकदमै धेरै खुसी नै हुनुहुन्छ सबैजना होइन। तर हाम्रो पाँचवटा गोल्ड मेडलको आश गरेको थियो, 3जना चाहिँ फाइनलमा गएर हार्यो नि त। 5वटा भएको त अब धेरै नै हुन्थ्यो नि त, तल आकाश जमिनकै फरक हुन्थ्यो 12 र 13को हेर्दा चाहिँ। अब 12मा एउटा भयो, अहिले 13मा चाहिँ दुइटा हुँदा त होइन त्यो पनि राम्रो मानिरहनु भएको छ सरहरूले। पहिला त सिल्भर पनि थिएन हाम्रो धेरै, अब पहिला त सबैजना ब्रोन्जमै चित्त बुझाउनु परेको थियो, अनि अहिले त धेरैजना धेरैभन्दा धेरै खेलाडीहरू सिल्भरसम्म आएको छ नि त हाम्रो। त्यही भएर पहिलाको हेरेको त एकदमै राम्रो रिजल्ट हो जुडोबाट चाहिँ। अब आउने दिनहरूमा अझै योभन्दा पनि राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
यो चिजमा चाहिँ तपाईँ आशावादी हुनुहुन्छ होइन।
म चाहिँ आशा
जब टुर्नामेन्ट सकियो होइन, टुर्नामेन्ट सकिसकेपछि अब एकजना खेलाडीप्रतिको रेस्पोन्स अलिक फरक नै रहन्छ। तपाईँले अघि पनि सुरुमै भन्नुभयो त्यो छुट्टै प्रकारको सम्मान, छुट्टै प्रकारको नजरिया त्यो चिज चाहिँ थियो होइन।
हजुर।
पहिलाभन्दा चाहिँ कतिको डिफ्रेन्ट छ र कुन कुन चिजमा स्पेसली चाहिँ तपाईँले डिफ्रेन्ट फिल गर्नुभयो पर्सनली एज अ प्लेयर तपाईँले हेर्दाखेरि चाहिँ?
मैले चाहिँ सबै यताउति गइरहनु पर्ने, सामानहरूमा बोलाइरहनु पर्ने, फ्यामिलीसँग अब धेरै पहिलादेखि नै अब ट्रेनिङमा बिजी भएको भएर फ्यामिलीलाई टाइम दिन पाइरहेको छैन नि त। अनि फ्यामिलीसँग चाहिँ अब पछि फेरि अब ट्रेनिङमा सुरु गरिहाल्नुपर्छ, फ्यामिलीसँग धेरै बस्नु, फ्यामिलीसँग समय दिनै नपाउने क्या, यता फोन आउँछ फेरि उता गयो, फेरि अर्को फोन आउँछ उता गयो, यता सम्मानमा बोलाउँछ उता गयो, अनि फेरि गाउँबाट फेरि फर्किहालेँ होइन, इन्टरभ्यूलाई, अनि फेरि यतै आइहाल्नु पऱ्यो, फेरि जान्छ।
ट्रेनिङ भन्दा पनि अझ खेलभन्दा नि अझ धेरै टाइम दिन नपाउनु भयो होला फ्यामिलीलाई अहिलेको चाहिँ होइन, बिहानदेखि रातिसम्म त्यो तपाईँहरूको सम्मान पनि छ र यो चिज तपाईँहरूकै सम्मानमा नै हो।
अहिले चाहिँ
तपाईँहरूको जुन मेहनत अथवा प्रयासको जुन फल तपाईँले पाउनुभएको छ त्यो चिजको लागि नै सम्मान हो, अरू चिजभन्दा पनि होइन। र अवश्य पनि यो चिजहरू भइराख्नुपर्छ जस्तो नै लाग्छ मलाई, सबैजनाले यो चिज रेकग्नाइज गर्नु नै पर्छ। जुडो आफैमा नि एउटा महत्त्वपूर्ण खेल, नेपालको कन्टेक्समा हामीले हेर्ने हो भने जुडोलाई धेरै इम्पोर्टेन्ट मानिन्छ होइन। योपालिको साउथ एसियन गेम्समा अब हामीले जुडोबाट पनि धेरै राम्रो मेडल ल्याएको छौँ, धेरै मेडल्सहरू bronze medal, silver medal, gold medal गरिकन ल्याएको छौँ भने आउने दिनमा पनि धेरै तपाईँहरूको प्रयास रहनेछ, धेरै तपाईँले सोच्नुहुनेछ।
हजुर।
आउने दिनमा चाहिँ के कस्तो प्लान छ, अरू आउँदो गेम्सहरूको लागि चाहिँ प्लान्स के छ, किनकि अब आउँदो क्यालेन्डरमा अरू खेलहरू पनि छन् होला होइन, आउने दिनको प्लान्सहरू चाहिँ के के छ?
अब आउने गेमहरूमा चाहिँ अब प्लानिङ त अब अरूले गरिदिनु भन्दा नि सँग यताउति भन्दा पनि हामी खेलाडी भइसकेपछि त आफ्नो लागि त आफैले पनि तयारी गर्नु पऱ्यो नि त, अरूतिर भन्दा पनि आफैले आफ्नै प्लान बनाइरहनु पऱ्यो नि त, आफ्नै प्लान। त्यही भएर म चाहिँ अब अहिले चाहिँ अलि फ्यामिलीसँगै टाइम दिएर अलि 15-20 दिनपछि चाहिँ फेरि ट्रेनिङमा ब्याक हुन्छु जस्तो सोचेको छु।
ट्रेनिङबाट अब अरू एक्टिभिटिजहरू पनि आउँदैछ नजिक नजिकै होइन, त्यो चिजमा पनि तपाईँले कन्सन्ट्रेट गर्न पाउनुहुनेछ।
हजुर हजुर।
जस्तै 13 दक्षिण एसियाली खेलकुदकै कुरा गर्नुपर्दाखेरि अब धेरै मार्सल आर्ट्सबाट गोल्ड मेडलहरू आशा गरिएको थियो। योपालि कराते, टेक्वान्डो, जुडोले धेरै गोल्ड मेडल्सहरू ल्याउन सके, एकभन्दा बढी मेडल्सहरू ल्याउन सफल रहे र त्यो चिजमा धेरैजनाले सेटिस्फाइड पनि फिल गर्नुभएको छ। तर कता कता तपाईँहरूलाई भनौँ न एज अ प्लेयर नै देख्दाखेरि अब धेरै मेन स्ट्रिम खेलहरू नेपालमा अब प्रायोरिटाइज हुन्छ, फुटबल भन्छौँ, क्रिकेट भन्छौँ होइन, धेरै चिजहरू अरू चिजहरू पनि छ। जस्तै अब तपाईँको चाहिँ भनौँ न अरू अरू गेम्सहरूको पनि मेडल्स आउँदाखेरि त्यो चिजको कम्पेरिजन कतै कतै कुनै कुनै ठाउँमा भएको जस्तो लाग्छ कि लाग्दैन, अनेस्टली एज अ प्लेयर तपाईँले भन्नुपर्दाखेरि चाहिँ?
अब कम्पेयर त भइहाल्छ नि होइन, त त्यो त अब फुटबल भनेपछि त सबैले मन पराउने टिम स्पोर्ट भयो, अनि त्यो माथि टिम इन्डिभिजुअल भन्दा पनि टिमलाई त धेरै सपोर्टहरू हुन्छ नि त, फ्यान्सहरू पनि त्यत्तिकै हुन्छ।
टिम स्पोर्ट्स भयो होइन।
अनि त्यही भएर अनि आस नगरेकोहरूले चाहिँ झनै फन्को मारिदिन्छ क्या, आस गरेकोले भन्दा आस नगरेकोले फन्को मारिदिन्छ क्या। त्यही भएर सपोर्ट चाहिँ सबैलाई बराबरी हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
यो चिजमा चाहिँ I think भनौँ न एटलिस्ट तपाईँले चाहिँ आफैले पनि एज अ प्लेयर चाहिँ त्यो इक्वल होस् भन्ने चाहिँ तपाईँको आफ्नो चाहना पनि हो होइन।
हजुर
यो चिजमा चाहिँ अब जुडो भनौँ अरू मार्सल आर्ट्स खेल्सहरूको लागि चाहिँ अब भनौँ न कम्पेरिटिभली कम सपोर्ट भए पनि अझ धेरै मेडल्स ल्याएको छ, किनकि एक्सपेक्टेसनले गर्दाखेरि पनि धेरै चिज फरक पर्न सक्छ भनेर जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर।
अब योपालि एउटा अपेक्षा त अझ धेरै नै थियो, किनकि तपाईँ अगाडि गुवाहाटीमा पार्टिसिपेट जब गर्नुभएको थियो त्यतामा बरु त्यति सपोर्ट थिएन, तर योपालि अझ धेरै सपोर्ट थियो। त्यो सपोर्टमा, त्यो माहौलमा र आफ्नै घरको अरिनामा खेल्दाखेरि चाहिँ कस्तो महसुस भयो तपाईँलाई आफूलाई र कस्तो थियो सपोर्ट त्यो बेलामा तपाईँले खेल्दाखेरि कस्तो लाग्यो त्यति बेला चाहिँ?
त्यतिखेर चाहिँ आफ्नै होममा, त्यही माथि आफ्नै विभाग भनेपछि त्यही आर्मी, हामी त्यहीँबाट खेल्छु नि त म आर्मी क्लबबाटै, अनि आफ्नै होम जस्तै भयो, होम ग्राउन्ड त्यो माथि आफ्नै कन्ट्रीमा हुँदाखेरि त एकदमै सपोर्टहरू, साथीभाइहरू अनि अरू हेर्न आउने मान्छेहरू सब यस्तो बिचमा एरिना भयो, अनि यतातिर चाहिँ पुरा यस्तो मान्छे बिचमा खेल्दाखेरि त चारैतिरबाट आफ्नो नाम भन्दा नि नेपाल नेपाल भनेको सुन्दा चाहिँ अब आफ्नो कन्ट्रीको लागि खेल्दैछु नि त म त जस्तो लाग्थ्यो कि। अनि त्यो आफूले दिमाग लगाएर खेल्नु भने त्यो सपोर्टले नै खेल्न सकेको जस्तो लाग्छ कि मलाई चाहिँ।
यो स्ट्रेन्थ बेस्ड गेम्स भइसकेपछि त्यो स्ट्रेन्थ भित्री स्ट्रेन्थ पनि अझ चाहिन्छ, जुन चिज चाहिँ तपाईँको स्पेक्टेटर्सले जो जति पनि त्यहाँ दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ धेरै बढाउनु भयो जस्तो लाग्छ होइन, पहिलाभन्दा चाहिँ डिफ्रेन्ट फिल गर्नुभयो स्पेसली।
त्यो जस्तो लाग्छ डिफ्रेन्ट। किन पहिला त अब इन्डियामा अब नेपालबाट सपोर्ट गर्ने जाने जस्तो कुरा पनि भएन, सबैतिर इन्डिया बिचमा नेपाल खेल्नु पर्थ्यो नि त। अनि अहिले चाहिँ यता बिचमा पनि नेपालै खेलेर उता पछाडिबाट सबै हुटिङ पनि नेपालकै, अनि त्यतिखेर चाहिँ हुटिङले नै जितेको जस्तो पनि लाग्छ कि कहिलेकाहीँ त।
अभियसली त्यो चिजमा चाहिँ आउने दिनमा पनि अब जति पनि जे जति पनि टुर्नामेन्ट हुन्छ नेपालमै होस् भन्ने चाहिँ तपाईँले पनि सोच्नुहुन्छ होला होइन। यो चिजमा चाहिँ अब सबै खेलाडीहरूको आशा रहन्छ र आउने दिनमा अझ धेरै प्रतियोगिताहरू पनि होस्, यो चिजको पनि हामी आशा गर्छौँ र खेलाडीहरूको लागि पनि एउटा राम्रो अपर्च्युनिटी होस्, किनकि डोमेस्टिक टुर्नामेन्ट्सहरूले पनि धेरै रोल खेल्छ एकजना खेलाडीको करियरमा होइन। मोस्टली यो चिजलाई हामी मान्न सक्छौँ। अभियसली यस्तै कुराहरू गर्दै गर्नेछौँ। पुनः चाहिँ छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि हामी पुनः एकपल्ट फर्किँदैछौँ। दर्शक पालो ब्रेकपछि यो निकै नै रमाइलो कुराकानीलाई अगाडि बढाउने नै छौँ। हेर्दै गर्नुहोला स्पोर्ट्स our.
दर्शक पुनः एकपल्ट स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। आज हामीसँग हुनुहुन्छ जुडो खेलाडी र गोल्ड मेडलिस्ट 13औं दक्षिण एसियाली खेलकुदका पुनम श्रेष्ठ। उहाँलाई कार्यक्रममा पुनः एकपल्ट स्वागत गर्न चाहन्छु। पुनः एकपल्ट स्वागत छ पुनम। अवश्य पनि यो मोमेन्ट भनौँ न 13औं दक्षिण एसियाली खेलकुदको जुन मोमेन्ट थियो त्यो एउटा रिमार्केबल नै रह्यो होला। तपाईँलाई अहिले सबैले चिन्नुहुन्छ होइन, सम्मान लिन भ्याइ नभएको छ तपाईँको अहिले, आफै पनि अहिले सम्मान छोडेर आउनु भएको छ इन्टरभ्यू दिनको लागि होइन। तर तपाईँको खेल करियर चाहिँ कसरी सुरुवात भयो त्यो बारेमा सायद धेरैजनालाई थाहा छैन होला, धेरैजनाले थाहा पाउनु भएको छैन होला। कसरी चाहिँ लाग्नुभयो त जुडोमा तपाईँ?
जुडोमा चाहिँ अब स्कुलमा त अरू अरू स्पोर्टहरू खेल्थेँ नि त, त्यस्तो खासै त्यस्तो स्पोर्टहरू थिएन। अनि अब साथीहरूको लैलैमा लागेर अनि र अब घरबाट नजिकै थियो कि रङ्गशाला चाहिँ, 10 मिनट 12 10 मिनट 15 मिनट जस्तो लाग्थ्यो।
साथीहरूको सपोर्टमा होला लैलैमा लाग्नु।
साथीहरूसँग यस्तो अलिक हिँडेर गइन्थ्यो।
हजुर हजुर
अनि त्यसपछि जाउँ न त खेल्नलाई भनेर अनि त्यो स्पोर्ट बुक एकदम मनपर्ने क्या, जस्तो जिके त्यस्तो बुकहरू हुन्थ्यो, त्यो बुक मनपर्ने।
हजुर
अनि त्यो बुकहरूमा हुन्थ्यो क्या, अनि स्पोर्टको त्यो चित्रहरू हुन्थ्यो क्या। अनि त्यसपछि साथीहरू सबैजना जाउँ न त भनेर गयौँ हामी। अनि रङ्गशालामा छिरेपछि त अब कोही उता कुदेको देखिने, कोही के गरेको देखिने, कोही के गरेको देखिने भएपछि चाहिँ अनि कोठा कोठामा हुन्थ्यो नि त त्यहाँदेखि त हल हलमा।
हजुर।
अनि हल हलमा हेर्दै जान्थ्यौँ। अनि लास्टमा जुडो हेर्न गयौँ क्या हामी। अनि त्यहाँ हामी अरू बच्चाहरू पनि खेलिरहेको थियो, बिहान मर्निङ टाइममा चाहिँ अरू बच्चाहरू पनि खेल्थ्यो। अनि त्यसपछि अनि हामी पनि गयौँ। अनि गएपछि अनि त्यहाँ त्यतिखेर दाइ चाहिँ याद भएन त्यो दाइ चाहिँ। अनि हामीलाई पनि भित्र लिएर गएपछि अनि यस्तो गेमहरू त्यस्तै अलि अरू नै खेलाउनु थाल्नुभयो क्या। अनि भोलिपल्ट पनि जाने, सबै जाँदा जाँदै सधैँ जाने भएपछि चाहिँ अनि पछि फेरि यता स्कुलमा टाइमिङ मिलेन क्या, बिहान बिहान जानुपर्ने भएर। अनि स्कुलमा टाइम नमिलेपछि चाहिँ अनि मैले फेरि त्यहाँ बेलुका बेलुका सिक्छु भनेर अनि म फेरि बेलुका गएँ त्यहाँ। अनि बेलुका बेलुका चाहिँ म एक्लै भएँ क्या, किनकि साथीहरू चाहिँ सबै बिहान खेल्थ्यो, म चाहिँ बेलुका खेल्ने भनेर म चाहिँ बेलुका गएँ। अनि त्यसै बेलुका पनि हाम्रो गुरु हुनुहुन्थ्यो चन्द्रकुमार डङ्गोल गुरु भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ बेलुका बेलुका बच्चाहरूलाई सिकाउने गुरु हुनुहुन्थ्यो। अनि म पनि त्यही गुरुसँग, त्यही गुरुले मलाई पनि सिकाउनु भयो। अनि त्यसपछि गुरुले अनि सधैँ सिकाउनुहुन्थ्यो। अनि त्यसपछि अब फर्स्टमा त एडमिसन गर्नु पऱ्यो, त्यसमाथि ड्रेस किन्नु पऱ्यो, अनि त्यसमाथि अब आफ्नो फ्यामिलीको थिएन नि त सपोर्ट, त्योमा सपोर्ट थिएन भन्दा पनि आम्दानी थिएन। अब यति पैसा माग्न पनि नसक्ने, आफूले घरबाट दिन पनि नसक्ने त्यस्तो अवस्थामा थियो फ्यामिली। अनि त्यसपछि अनि मैले अनि त्यही नर्मल ड्रेसमा ल्याएर खेल्थेँ, ट्र्याक सुटहरूमा खेल्थेँ। अनि त्यसपछि ड्रेस अब जुडोको लागि त ड्रेस किन्नुपर्ने भएर अनि आफूलाई मसँग पैसा पनि थिएन। अनि मैले अनि गुरुलाई मैले भनेँ यस्तो यस्तो छ मेरो फ्यामिली, मैले यस्तो छ, मैले किन्न सक्दिनँ ड्रेस, मसँग ड्रेस किन्ने पैसा पनि छैन, म खेल्दिनँ होला, ड्रेस किनेन भने चाहिँ म नखेल्नु भनेको थिएँ। अनि मसँग मेरोमा अब के खुबी देखेर गुरुले आफैले ड्रेस किनेर दिनुभयो। अनि त्यो अनि अब जुडोबाट यतिको सपोर्ट पाएपछि चाहिँ मैले चाहिँ के सोचेँ, यस्तो सपोर्टहरू मैले पाइरहन्छु जस्तो लाग्यो कि मलाई। अनि त्यसपछि अनि मेरो पढाइको लागि पनि मेरो स्कलरसिपहरू अब गुरुले अनि मेरो स्कुलमा अनि पहिला त मम्मीले अलि फर्स्टमा त अलिकति पैसा पे गर्नुभएको थियो स्कुलमा। त्यसपछि गुरुलाई सबै कुरा यस्तो थाहा भएपछि चाहिँ गुरुले घर चाहिँ एउटा सरकारी स्कुलमा गएर ऊ यस्तो खालको फ्यामिलीबाट आएको हो, उसको यस्तो हो भनेपछि फ्यामिली स्कुलमा पनि 10सम्मको लागि मलाई फुल स्कलरसिप पाएँ क्या मैले। अनि त्यसपछि मैले यति जुडोबाट यस्तो यति धेरै सपोर्ट पाएपछि चाहिँ मलाई चाहिँ मैले जुडो नै खेल्नुपर्छ जस्तो लाग्यो मलाई। मेरो लागि चाहिँ मेरो ड्याडी नभए पनि मेरो ड्याडी जस्तो मान्छे मैले भेटाएँ जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि ड्याडी जतिको माया दिनुहुन्थ्यो मेरो गुरुले मलाई, अनि ड्याडी नभएको चाहिँ मलाई कहिले पनि फिल भएन कि त्यो अवस्थामा चाहिँ। कहिलेकाहीँ चाहिँ फिल हुन्थ्यो किनकि आफूसँग त्यो स्पोर्ट त्यो सामानहरू केही पनि हुन्थेन। अनि कहिलेकाहीँ अब आफूलाई घाउ चोटपटक लाग्दाखेरि आफूलाई त्यो इन्जोय भएको ठाउँमा एउटा मलम किनेर लाउने पैसा पनि हुन्थेन क्या। अनि त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो, अनि मेरो फ्यामिली यस्तो भएको भए यस्तो हुन्थेन होला जस्तो पनि लाग्थ्यो कि मलाई। मेरो फ्यामिलीसँग सबैसँग एउटा जब राम्रो भएको भए, फ्यामिलीहरूको सबै सपोर्ट भएको भए मलाई यस्तो हुन्थेन। कति चोटपटकहरू त मैले कसैलाई नभनिकन त आफै पनि मैले सन्चो बनाएँ क्या। जुडो खेल्दाखेरि कति चोटपटकहरू लाग्छ नि त। अनि मैले आफू कोचलाई पनि मैले भन्न सकिरहेको हुन्थेन, गुरुले पनि कति गर्दैछ होइन, धेरै गुरुको पनि फ्यामिली हुन्छ होइन, मलाई मात्रै गर्नु पनि भएन। अनि कति मेरो चोटपटकहरू त मैले आफै पनि भित्री भित्री लुकाएर मैले त आफै ठिक बनाउँथेँ क्या। कति कसरी हुन्छ, अब मलम नलगाएर भयो भने तातो पानी सेकेर हुन्छ, तातो पानी एटलिस्ट घरमा हुन्थ्यो नि त, तातो पानी सेकेर हुन्छ, जसरी हुन्छ म त्यो इन्जोय भएको ठाउँलाई चाहिँ म आफैले नै रिकभर गर्थेँ, कसैले नभनिकन। अनि त्यसपछि गुरुले सपोर्ट गर्नुभयो। त्यसपछि बिस्तारै टुर्नामेन्टहरूमा गुरुले भाग लिँदै गएपछि अनि भाग लिँदै गएपछि अनि कतिवटा फर्स्ट फर्स्ट त टुर्नामेन्टहरू धेरै हारेँ। अनि त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो, गुरुले अनि एकचोटि कराउनु भयो, सधैँभरि यसरी हुँदैन होइन, स्पोर्टमा लागेपछि केही गरेर नै देखाउनुपर्छ, सधैँभरि एकछिन टाइम पासको लागि खेल्ने, गेम हार्ने त्यसरी हुँदैन। त्यतिखेर त दिमाग पनि त्यस्तै थियो नि त। पछि एज बढ्दै गएपछि चाहिँ अनि बिचमा त छोडिदिने जस्तो नै भएको थियो, किनकि फ्यामिली त्यस्तै पनि एकदमै नर्मलै थियो फ्यामिली, बिहान खायो भने बेलुका खाना नपुग्ने त्यस्तो थियो फ्यामिलीमा। अनि कहिलेकाहीँ यस्तो लाग्थ्यो अब नखेलौँ जस्तो पनि लाग्थ्यो मलाई, अब सधैँभरि खेलेर पनि हुँदैन जस्तो पनि लाग्थ्यो कि। अनि गुरुलाई मैले भन्थेँ अब म नखेल्ने यताउति भन्दाखेरि गुरुले अनि केही भन्नलाई डराउनु पर्दैन, मैले आफ्नै छोरी जस्तो मानेको छु होइन, केही छैन मलाई भन्दा हुन्छ डाइरेक्टली, मैले सक्ने जति चाहिँ म गरिदिन्छु भन्नुभएपछि चाहिँ अनि मैले केही कुराहरू भन्थिनँ। अनि त्यसपछि मलाई गुरुले आफूलाई चाहिने सामानहरू अनि आफूलाई पकेट मनीहरू दिइरहनु भयो। अनि त्यसपछि अनि आफूसँग अनि खाजा खर्चहरू त्यस्तो दिनुहुन्थ्यो कि गुरुले मलाई। अनि त्यसपछि अनि त्यति मात्रै मलाई चाहिन्थ्यो सपोर्ट, त्यति भएपछि त मैले गर्न सक्छु जस्तो लाग्थ्यो। अनि एकदमै राम्रो सपोर्ट पाएर नै म यहाँसम्म आएँ अहिलेसम्म होइन। अनि बिस्तारै गेमहरू जितिसकेपछि चाहिँ पहिलोचोटि त्यो मेडल लाउँदाखेरि चाहिँ त्यो यसरी घाँटीमा झुन्डिँदाखेरि चाहिँ ओहो अब यो एकदम धेरै बनाउँ जस्तो लाग्थ्यो कि घरमा चाहिँ। अब एउटा लो फ्यामिलीबाट आएको मान्छेले पनि यतिको गर्न सक्छ चाहिँ जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि मेडल लाउँदा फर्स्टचोटि मेडल लाग्दा चाहिँ अब त्यो फर्स्टचोटि मैले ब्रोन्ज मेडल नै लाएको थिएँ क्यारे, कुन टुर्नामेन्टमा एउटा ब्रोन्ज मेडल लाएको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई मेडल चाहिँ अनि मेडल देख्दा चाहिँ कस्तो एकदम खुसी भयो क्या, मैले मेडल पनि पाउँदाखेरि चाहिँ कस्तो अब उनी के गर्नै नसक्ने। अनि त्यसपछि चाहिँ अब मैले अझै मिहिनेत गर्दै जान्छु भनेर अनि मिहिनेत गर्दै गएँ। बिचमा त अब फ्यामिली प्रब्लमहरूले गर्दा नै छोड्ने बिचमा यस्तै 6 महिना जति चाहिँ मैले बिचमा छोडिदिएँ कि अब यस्तै फ्यामिलीको प्रब्लमहरूले गरेर होइन। अनि पछि अनि गुरुले अनि ट्रेनिङमा नआउँदाखेरि चाहिँ अनि भन्नुहुन्थ्यो गुरुले किन नआएको यताउति भन्दाखेरि चाहिँ अनि फ्यामिली यस्तो यस्तो छ, अब सधैँभरि खेलेर पनि हुँदैन, त्यस्तै त्यस्तै कुराहरू आउँथ्यो। अनि त्यसपछि पछि मलाई स्पोर्टमा अनि सपोर्ट गर्नको लागि भनेर मेरो दिदी नै बिचमा पढ्दा पढ्दै आफ्नो पढाइ नै त्यागेर दिदीले अनि वैदेशिक उसमा वैदेशिक उता विदेशमा ट्रेनिङ ऊ काम गर्न जानुभयो कि। अनि त्यो सोच्दा चाहिँ यस्तो लाग्थ्यो आफ्नो लागि भनेर फ्यामिलीले आफ्नो पढाइ त्यागेर त्यसरी गएपछि त अब मैले नि के गर्नुपर्छ जस्तो लाग्थ्यो कि। अनि दिदीको एकदम दिदीको सपोर्ट चाहिँ एकदमै थियो मलाई। अनि त्यसपछि मम्मीहरूले त स्पोर्ट त केही बुझ्थेन, एटलिस्ट एउटा दिदीले त बुझ्थ्यो नि त स्पोर्ट भन्ने कुरा। अनि दिदीले चाहिँ एकदमै सपोर्ट गर्थ्यो मलाई। अनि त्यसपछि अनि दिदीको सपोर्ट पाएपछि चाहिँ अनि अब सधैँभरि त खेलेर नै पुग्दैन, म जस्तो मभन्दा पनि अलि कस्तो राम्रो राम्रो सिनियर दिदीहरू पनि कस्तो विदेश जाँदा चाहिँ दिदीहरूले पनि के भन्नुहुन्थ्यो, त्यो खेलाडीहरूलाई नचिने पनि खेलाडीको न्युज सुन्दाखेरि चाहिँ अब विदेश गयो है खेलाडी भनेर सुनेपछि चाहिँ दिदीले के भन्नुहुन्थ्यो, नेपालमा खेलेर त केही पनि हुँदैन रहेछ होइन, अब विदेश त जानै पर्ने रहेछ, जो पनि खेलाडी भनेपछि त अब समयमै विदेश गएको नै राम्रो भन्ने दिदीहरूले भनिरहनुहुन्थ्यो कि। अनि मेरो पनि प्लानिङ चाहिँ के थियो भने मैले एसएलसी सकेपछि चाहिँ म पनि उतै दिदी भर्नातिर एप्लाई गरेर जान्छु जस्तो मेरो प्लानिङ चाहिँ यदि मैले साफमा गोल्ड मेडल हानेन भने चाहिँ म कसैले भनौँ म आफै एप्लाई गरेर जान्छु, मेरो टार्गेट चाहिँ त्यो थियो क्या। अनि त्यसपछि यो एसएलसी सकिसकेपछि पनि अनि मम्मीले घरमा चाहिँ विदेश जानुपर्छ होइन, यसरी हुँदैन खेलेर जस्तो भन्नुहुन्थ्यो। अनि त्यो टुवेल्भ साफको त्यो ऊ थियो नि त मलाई पनि, अनि मैले गर्नुपर्छ जस्तो लाग्थ्यो।
साउथ एसियन
अनि 12 साफमा गोल्ड मेडल ल्याएको दिदीले पनि मलाई भन्नुहुन्थ्यो क्या। अनि मेरो रुम पार्टनरै थियो कि दिदी चाहिँ, मैले थर्ड मेडल ल्याउँदा अब म गेम नखेल्ने मैले सक्दिनँ भनेर भन्दै दिदीले एकदम मलाई सपोर्ट, मेरो चाहिँ आफ्नो लेभलको एजको लेभलको साथीहरूभन्दा पनि मेरो चाहिँ एकदमै सिनियर लेभलको दिदीहरूसँग एकदमै धेरै सँग भएर पनि मैले चाहिँ अनि एकदमै अनुशासन होइन, त्यस्तो के हो, अनुशासनको बाटो के हो, खेलाडीमा हुनुपर्ने डिसिप्लिन के हो भनेर चाहिँ सिनियर लेभलको दिदीहरूले, आफू जुनियर भयो भने त्यो सिनियर लेभलको दिदीहरूले चाहिँ मलाई सबै सिकाउनु भयो कि खेलाडी भएपछि यस्तो हुनुपर्छ, धैर्य गर्न सिक्नुपर्छ, सर्ट टर्ममै रिजल्ट आउँदैन, रिजल्ट भनेको एकदम लङ टर्मको रिजल्ट हुन्छ भनेर मलाई दिदीहरूले भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि अनि म चाहिँ दिदी कोचहरूले सिकाएको भन्दा पनि दिदीहरूले खेलेको चाहिँ धेरै हेर्थेँ क्या। दिदीहरूले स्पेरिङ गरेको चाहिँ एकदमै निगारेर हेर्ने, कसरी खेल्छ, दिदीहरूको ट्याक्टिक्स के हो, दिदीहरूको एम के हो भनेर सोध्थेँ क्या मैले। अनि दिदी अनि योभन्दा अगाडिको फुपू लामा खत्री भन्यो भने एकदम मेरो चाहिँ एकदमै आफ्नो दिदीभन्दा आफ्नै दिदी जस्तै थियो कि त्यो दिदी चाहिँ। अनि त्यो दिदीले चाहिँ मलाई एकदमै सपोर्ट, सिनियर लेभल सिनियरबाट चाहिँ सबैभन्दा सपोर्ट चाहिँ मलाई त्यो दिदीको थियो कि सिनियरबाट। त्यो दिदीको अनि एउटा सरोज महर्जन दाई भन्नुहुन्थ्यो, मलाई एकदम जुडोमा मनपर्ने चाहिँ दुईजना प्लेयर, त्यो दुईजना प्लेयरको चाहिँ म एकदम एभ्री टाइम जे पनि हेरिरहन्थेँ उनीहरूले गरेको ट्रेनिङ। अनि आफूले कहिले इन्जर्ड भयो भने पनि कसैको ट्रेनिङ नहेर्ने, उनीहरू दुईजनाले गरेको ट्रेनिङ चाहिँ म हेरिरहने क्या। उनीहरू अरू चिज नगरे पनि उनीहरूको ट्रेनिङ टेक्निक, उनीहरूले खेल्ने स्टाइल चाहिँ म हाई कपी त्यही गर्न खोज्थेँ क्या, आफूलाई मनपर्ने खेलाडी भएर नै होला होइन। अनि त्यसपछि त्यसरी भयो मेरो जर्नीहरू चाहिँ। अनि धेरै कुरा सिकाउने दिदीहरू हाम्रो जुडोमा चाहिँ यस्तो छ कि म हो भन्ने छैन कोही पनि होइन, कसैले कसैको अलिकति मिस्टेक देखिहाल्यो भने पनि त्यो चिज बताइदिए अनि त्यस्तो छ क्या हाम्रो टिमवर्क चाहिँ। अनि कोचहरूले नदेखेको चिजहरू पनि हुन्छ, कोही त खेलाडीले देख्छ नि त खेलाडीको गल्ती त। अनि त्यही भएर अनि हाम्रो जुडोमा चाहिँ के छ भने अब खेलाडीले अर्को खेलाडीको कमजोर देखिहाल्यो भने त्यही भनिदिइहाल्ने क्या, त्यस्तो भएपछि हामीलाई पनि सजिलो भयो नि त। अनि दिदीहरूले चाहिँ एउटा एउटा मिस्टेकहरू पनि भनिदिनुहुन्थ्यो दाइ दिदीहरूले, अनि त्यसपछि त्यसरी नै सहयोग मिल्यो मलाई चाहिँ।
अभियसली यो चिजमा चाहिँ तपाईँ एकदम भाग्यमानी नै हुनुहुन्छ, धेरैजनाले सपोर्ट गर्नुभएको छ, तपाईँको फ्यामिलीले पनि धेरै सपोर्ट गर्नुभएको छ तपाईँलाई होइन।
हजुर, हजुर,
यो चिजमा चाहिँ तपाईँलाई राम्रो सपोर्ट पनि छ। अब आउँदो प्लान चाहिँ के छ? अब आउँदो दिनमा चाहिँ अब हुन त तपाईँ खेललाई कन्टिन्यू गर्नु नै हुनेछ होइन, अरू आउँदो अब आउँदो प्लान्सहरू चाहिँ के कस्तो रहन्छ तपाईँको?
हजुर,
अब हुन त अब आफै तपाईँ विभागमा पनि हुनुहुन्छ होइन, त्यो फ्युचर प्लान चाहिँ के छ अब तपाईँको?
हजुर, हजुर। फ्युचर प्लान त अब मेरो त ओलम्पिक खेल्ने हो मेरो लक्ष्य भनेको चाहिँ मैले ओलम्पिकको लागि टार्गेट राखेको छु होइन। अब मैले हेरि पनि सकेँ ओलम्पिक लेभलसम्म खेल्ने खेलाडीले कतिसम्मको ट्रेनिङ चाहिने रहेछ, कतिसम्मको मिहिनेत गरेर कन्सन्ट्रेट भएर ट्रेनिङ गर्नुपर्ने रहेछ भन्ने कुरा पनि मैले सबै त्यो मङ्गोलियामा हेरेर आइसकेँ नि त। अनि मलाई चाहिँ अब के जस्तो लाग्छ भने चाहिँ अब यो मेडलिस्ट खेलाडीहरूलाई चाहिँ एउटा केही ट्रेनिङ चाहिँ भइरहोस् जस्तो लाग्छ कि ट्रेनिङ चाहिँ हुनु, अब केही एउटा टार्गेट राखेर त्यो खेलाडीलाई चाहिँ क्याम्प होस् या ट्रेनिङ क्याम्पहरूमा राखेर त्यो खेलाडीलाई चाहिँ ट्रेनिङ भइरहोस् जस्तो लाग्छ कि मलाई चाहिँ।
अभियसली यो चिजमा चाहिँ आउने दिनमा अझै धेरै चिज चाहिन्छ होइन।
अँ अँ अँ
भनौँ न वर्ल्डमा हामी जुडोलाई एकदमै महत्त्वपूर्ण खेलको रूपमा लिएको छौँ र नेपाललाई पनि त्यो चिजको अवसर भइराख्नुपर्छ भन्ने अडान पनि हो तपाईँहरूको।
हजुर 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 अँ
र यही कुरा गर्नुपर्दाखेरि अब नेपालमा धेरै चिजहरू हाम्रो डेभलपिङ अर्डरमै छन्, धेरै खेलाडीहरू तपाईँको जस्तै स्ट्रगलमै छन् अहिले होइन, धेरैजनाले स्ट्रगल गरेर आउनु भएको छ।
हजुर हजुर
जुडो आफैमा पनि एउटा सजिलो खेल पनि होइन, फेरि यसमा धेरै मेहनत, धेरै इनपुट, धेरै लगानी पनि चाहिन्छ फेरि होइन।
हजुर
यो चिजमा चाहिँ सबैले एक्सेप्ट गर्नुभएको छ।
छ
र आजको दिनमा हेर्नु पर्दाखेरि भनौँ न तपाईँले आफैले पनि त्यो फेज पार गरेर आइसक्नु भएको छ, जुडोलाई सम्पूर्ण रूपमा नभए पनि केही हदसम्म तपाईँले देख्नु भएको छ र बुझ्नु भएको छ।
हजुर
नेपालमा आजको दिनमा एकजना जुडो खेलाडीको लागि र सँगसँगै एकजना महिला जुडो खेलाडीको लागि कतिको गाह्रो सजिलो छ?
हजुर। गाह्रो सजिलो भने त त्यस्तै सपोर्ट भयो भने त सजिलै हुन्छ, सपोर्ट पनि त पाइरहेको छौँ होइन। तर यस्तो सपोर्ट चाहिँ यस्तो हुन्छ कि कहिले पनि अब त्यो एक त्यो जुन उसमा पनि एकजना मात्रै हुने क्या सपोर्ट गर्ने मान्छे, कति मलाई सपोर्ट गर्ने एउटा मात्रै गुरु हुनुहुन्छ, अनि अरू गुरुहरूले पनि सपोर्ट गर्नुभएको छ मलाई होइन। तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने कहिले पनि मेरो नाम चाहिँ इन्टरनेसनल गेम खेल्न जाँदा चाहिँ खासै मेरो नामै नपर्ने क्या। अनि मलाई कस्तो फिल लाग्थ्यो कि म चाहिँ खेलाडी नै होइन कि क्या हो होइन, मैले खेलि पनि रहेको छु, न ममा के कमी छ, न मैले खेलेको केही मिलेन, न मैले के ममा मिहिनेत पुगेन कि केही पुगेन जस्तो लाग्थ्यो। मैले अरू कोचहरूलाई भन्दा पनि मैले आफ्नो कोचसँग चाहिँ मैले मेरो अब कोच पनि होइन, मेरो ड्याडी जस्तै थियो नि त, अनि मैले आफ्नो ड्याडी जस्तै हिसाबले मैले मेरो कोचलाई भन्थेँ कि ममा के कमी छ होइन, मैले कहिले राम्रोसित इन्टरनेसनल गेम खेल्नमा भाग लिन पाउँदिनँ, अब वर्षमा एउटा दुईवटा एउटामा भाग लियो, त्यो भाग लिँदा आफूले देखाउनु पर्ने गेम त्यसमा देखाउनै सकिरहेको हुँदैन क्या। अनि त्यो एउटा इन्टरनेसनल गेम खेल्यो अनि त्यो एउटा गेमको चाहिँ मूल्याङ्कन हुन्छ क्या, किनकि खेलाडी अरूले त हामीभन्दा पनि 5-6वटा खेला हुन्छ नि त त्यही टुर्नामेन्ट, उनीहरूको चाहिँ उयो ऊ हुँदैन। जो अब हामीलाई एकचोटि एउटा इन्टरनेसनल खेल्न पठाउँछ, हाम्रो खेलाइ खेल्न पठाइसकेपछि चाहिँ हाम्रो गेमको चाहिँ मूल्याङ्कन गरिदिन्छ क्या। किनकि एकचोटि एक वर्षमा एउटा मात्र इन्टरनेसनल खेलेर त आफूले कस्तो खेल्न सक्छु त इन्टरनेसनल लेभलमा देखाउन सक्दैन।
हजुर।
आफूले जति भाग लिँदै गयो, जति भाग लिँदै गयो, भाग लिँदै गएपछि पो उनीहरू भन्दा पनि आफू अरूले भन्दा पनि आफूलाई ऊ हुन्छ। अनि इन्टरनेसनल धेरै भाग लिन नपाउँदा चाहिँ कस्तो लाग्छ भने अब एउटा देशमा एकजनालाई पठायो, अर्को देशमा पनि फेरि त्यहीजना, त्यही अरू त्यही प्लेयर, फेरि अर्को देशमा पनि त्यही प्लेयर, अर्को देशमा पनि त्यही प्लेयर हुँदाखेरि चाहिँ अनि यस्तो चिट्ठा परेको जस्तो हामीले चाहिँ एउटा देशमा मात्रै पर्दा त नि हामीले त्यहाँ गेमै देखाउन नसक्ने क्या। त्यस्तो गरेर चाहिँ आफूलाई कस्तो फिल लाग्छ भने चाहिँ अब मैले गोल्ड मेडल हान्यो भने चाहिँ कस्तो इन्टरनेसनल चाहिँ मैले पनि भाग लिन पाउँदिनँ त जस्तो लाग्छ कि, किनकि मैले साबित त गरेँ नि त, म पनि त्यस्तो चान्चुने खेलाडी त होइन, मैले पनि साबित गरेर देखाएँ, मैले गर्न सक्ने खेलाडी हो, तर म पछि मात्रै परेको हो, अब मैले गर्छु नै भनेर मैले तयारी त त्यही अनुसारले गरिरहेको थिएँ नि त। मलाई चाहिँ एकदमै नराम्रो फिल लाग्थ्यो कि इन्टरनेसनल जति भाग लिँदै गयो त्यति आफ्नो गेम एकदम बढ्दै जाने हो नि त, आफ्नो पर्फर्मेन्स त्यस्तै राम्रो हुँदै जाने हो त्यस्तो लाग्थ्यो कि अब राम्रो त पर्फर्मेन्स नेपालमै गरेको ट्रेनिङले पनि राम्रो हुन्छ, तर जति इन्टरनेसनल हामीले त्यति भाग लिँदै गयो अब त्यति राम्रो हुन्छ नि त। अनि भागै लिन नपाउँदा चाहिँ कस्तो एकदमै दुःख लाग्छ कि मलाई चाहिँ। जहिले पनि जुनै देशमा जाँदा पनि दुईवटा प्लेयरको मात्रै नाम हुने, अर्को फेरि अर्कोपट्टि ए यो देशमा गेम छ है भन्यो, फेरि नाम सुन्दा को को खेलाडी पऱ्यो भन्दा फेरि दुईजनाको मात्रै। फेरि त्यो गर्दा चाहिँ यस्तो लाग्छ कि अब खेलाडी त अब त्यो चिन्यो नि त, को कसरी खेल्छ भनेर त सबैले थाहा पनि, रिजल्टले ल्यायो नि त, हामीले बोलिरहनु भन्दा नि सबै रिजल्टले बोल्छ नि त। अनि अब चाहिँ के जस्तो लाग्छ भन्दा अब आगामी दिनहरूमा चाहिँ होइन, म भन्दिनँ कि मलाई मात्रै इन्टरनेसनल खेल्न पठाउनुपर्छ, म लगायतको अरू पनि खेलाडीहरूलाई चाहिँ एकदमै यो एउटा दुईजना होइन कि एकदमै लगभग अलि धेरैजना होस् भन्छु कि म। इन्टरनेसनल खेल कुनै पनि खेलाडीलाई अब यसो मेडल ल्याएपछि चाहिँ म जान पाएन है भन्ने चाहिँ नहोस् भन्छु कि म चाहिँ अब आगामी दिनहरूमा।
यो जति अभियसली पनि जति पनि खेलहरू खेल्दै गयो त्यति नै निखारिँदै जाने हो, तिखारिँदै जाने हो होइन।
हजुर हजुर हजुर
र त्यो चिजमा चाहिँ आउने धेरै प्रतियोगिताहरूमा पनि सबैजनालाई इन्भल्भ गर्न सक्यो भने एउटा राम्रो टिम पनि निस्किन्छ, रिजल्ट पनि निस्किन्छ भन्ने कुरा जति धेरै भयो त्यति राम्रो चान्सेस हुन्छ होइन।
हजुर हजुर हजुर
अब एक दुईजनालाई मात्र फोकस गर्नुभन्दा सबैलाई फोकस गरौँ भन्ने तपाईँको कुरा हो। अभियसली एकदमै राम्रो कुरा भन्नुभयो र सम्बन्धित निकायले यो चिजलाई बुझ्नु पनि भएको छ जस्तो लाग्छ मलाई र आउने दिनमा पनि बुझ्दै जानुहुनेछ। र अब जस्तै अब डोमेस्टिक टुर्नामेन्टहरूकै कुरा गर्नुपर्दाखेरि त्यही ठाउँबाट निस्किने हो खेलाडी। तपाईँ आफै पनि धेरै डोमेस्टिक खेलेर अगाडि आउनु भएको होइन, राष्ट्रिय खेलकुदहरू पनि खेल्नुभयो, भनौँ न सँगसँगै अरू जुडो टुर्नामेन्टहरू पनि खेल्नुभयो र यो चिजमा चाहिँ कतिको अहिलेको प्रशस्त रूपमा छ छैन जस्तो लाग्छ?
हजुर हजुर।
किनकि तपाईँ एउटा धेरै लामो स्ट्रगल फेज पार गरेर यहाँसम्म पुग्नु भएको छ, धेरै खेलाडीहरू अझै पनि त्यो स्ट्रगल फेजमा छन् र अपर्च्युनिटी नपाइरहेको अवस्था छ र यो डोमेस्टिक टुर्नामेन्टहरूमा पनि वृद्धि चाहिँ कतिको हुनुपर्छ र यसको इम्प्याक्ट चाहिँ के हुनसक्छ जस्तो लाग्छ?
म चाहिँ के भन्छु भने यो हाम्रो नेपालमा चाहिँ टुर्नामेन्टहरू नै धेरै नहुने के। अब टुर्नामेन्ट खेल्दै गयो भने पो कहिलेकाहीँ फर्स्ट हुने खेलाडीलाई पनि सेकेन्ड हुने खेलाडीले जित्छ नि त। अब एकचोटि एउटा वर्षमा लगभग पनि खासै टुर्नामेन्टै हुँदैन क्या। यो सेलेक्सन भने वर्षमा दुईवटा पनि गेम हुन मुस्किल भइरहेको हुन्छ क्या। अब विदेशतिर हेर्ने हो भने तपाईँको A team, B team, C team, D टिमसम्म पनि हुन्छ। हाम्रो चाहिँ ए टिम मात्रै हुन्छ नि त। टिमको पनि डिभाइड भयो भने त त्यो पनि धेरै राम्रो हो नि त, किनकि सबै भन्दाखेरि सबै first first gold medal gold medal भन्ने पनि हुँदैन नि त। अब म मेरो भन्दा मलाई थर्ड मेडल भनेर मलाई उ गरिरहेको भए त साफ 12 साफको त म थर्ड मेडल हो नि त। त्यही भए त अहिले त राम्रो मैले रिजल्ट ल्याउन सक्थिनँ होला नि त। मैले के सपोर्ट गर्ने मान्छे नभए पनि मैले त त्यो रिजल्ट त ल्याएर देखाएँ नि त। अनि म चाहिँ के भन्छु, टुर्नामेन्टै धेरै नहुने के, टुर्नामेन्ट चाहिँ एकदम भइरह्यो भने हामीलाई पनि अब जोस जागर भनौँ न, कन्टिन्यू हुन्थ्यो।
प्र्याक्टिस भइरहेको, कन्टिन्युटी भइरहेको।
वर्षमा एउटा एउटा पनि हुन्छ कि नहुने त्यस्तो हुन्छ। कहिले त वर्षमा एउटा पनि हुँदैन। अब दुईवटा त अब कहाँ हो कहाँ, दुईवटा भइदियो भने त झनै राम्रो। अब एउटा दुईवटा हुन्छ, अब त्यसमा अब खेलिरहेको नेपालमा त अब कम्पिटिसन गर्ने मान्छे पनि छैन कि खेलाडीहरू। अब फर्स्ट हुने सधैँ फर्स्टै हो फेरि नेपालमा चाहिँ। अब विदेशमा गयो भने त्यही अनुसारको हुन्छ। विदेशमा त तँभन्दा म के कम भन्ने खेलाडी हुन्छ नि त। नेपालमा चाहिँ फर्स्ट अहिले गोल्ड मेडल हानेको गोल्ड मेडलै भइरहन्छ, आकल झुक्कल चेन्ज हुन्छ एउटा दुइटा वेटमा, नभए त सधैँ त्यही हुन्छ। जुनियर पनि त्यही, सिनियर पनि त्यही, त्यस्तो भयो कि। किनकि सिनियरलाई चाहिँ सिनियरतिरै, जुनियरलाई चाहिँ जुनियरतिरै जस्तो गरिदियो भने चाहिँ मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
त्यो क्लासिफिकेसन हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कि सिनियर पनि त्यसले खेल्ने, जुनियर पनि त्यसले खेल्यो भने, किनकि सिनियरको पनि मनमा लाग्दैन कि हामीले चाहिँ मिहिनेत गर्नुपर्छ भन्ने सिनियरको दिमागमा हुँदैन नि त। किनकि म चाहिँ के भन्छु भने सिनियरलाई सिनियर लेभलकै टुर्नामेन्टहरू, जुनियरलाई जुनियर लेभलकै इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ खेलाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो इक्वालिटी हुनुपर्छ, सबैले त्यति अपर्च्युनिटी पाउनुपर्छ र पोइन्ट प्रुभ गर्ने अवसर पाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई होइन?
हजुर, मलाई नि,
अभियसली तपाईँले जुन मेहनत गर्नुभएको छ त्यो तपाईँको आफ्नै मेहनतले गर्नुभएको छ, त्यो पोइन्ट प्रुभ गर्नु नै भएको छ होइन?
हजुर।
र अभियसली पनि तपाईँलाई जतिले सपोर्ट गर्नुभएको छ उहाँहरूको मेहनत र उहाँहरूको सपोर्टले पनि हो तपाईँ आज यहाँसम्म हुनुहुन्छ होइन? सरस्वती नाम लिनु पर्दाखेरि को कस्तो कस कसको नाम चाहिँ लिनुहुन्छ तपाईँको लाइफमा इम्प्याक्ट पार्ने, तपाईँलाई आज यहाँसम्म पुर्याउन पुनम श्रेष्ठ भनेर चिनाउन सफल हुने मान्छेहरू चाहिँ को को हुनुहुन्छ त बिहाइन्ड the scene भन्नुपर्दा?
फर्स्टमा त मलाई जुडो खेलबाटै उत्पादन गर्ने त मेरो चन्द्रकुमार डङ्गोल मेरो गुरुलाई होइन, गुरुको नाम लिन चाहन्छु, किनकि उहाँले यति नगरिदिनु भएको भए त उहाँले अब आफ्नै छोराछोरीलाई जस्तो गरेर खुट्टा समातेर सिकाउने, कहिलेकाहीँ गाली पनि गर्ने, कहिले पिट्ने होइन, त्यसो गरेर आफ्नै परिवार जस्तो गरेर गर्नुभएको होइन। त्यो सायद त्यो गुरुलाई त म लाइफ टाइममा कहिले पनि बिर्सिन सक्दिनँ होला, किनकि मेरो गुरु भन्दा पनि मेरो बुवा जस्तो लाग्छ, किनकि मेरो आफ्नो एउटा बुवा छैन नि त, अनि मेरो बुवाको जस्तो सपोर्ट पाएँ नि त मैले, त्यही भएर गुरुलाई कहिले पनि बिर्सिन सक्दिनँ। अनि हाम्रो नेसनल टिममा हाम्रो कोचहरू हुनुहुन्छ, हाम्रो वीरेन्द्र रञ्जित भन्ने हाम्रो जुडोको चिफ कोच, उहाँ गुरुले चाहिँ सबै खेलाडी एकदम इक्वल हो क्या गुरु। त्यस्तो हाम्रो जुडोमा चाहिँ यो खेलाडीलाई उ गर्ने यसो होला, भित्रभित्र के छ मलाई के थाहा छैन, जस अहिले चाहिँ मलाई के लाग्छ सबै खेलाडीले इक्वल गर्नुहुन्छ गुरुहरूले। वीरेन्द्र गुरुहरूले भन्नुहुन्थ्यो क्या मलाई, गुरुहरूले सक्छ होइन, हिम्मत गर होइन, यति यति राम्रो खेल्छौ तिमीले होइन, त्यो हामी बयानै गर्न सक्दिनँ होइन, यस्तो राम्रो खेल्छौ, तर कहाँ कहाँ के के नमिले जस्तो हुन्छ, अनि त्यो हामीले भन्दा पनि तिमीले आफ्नो गेमको भिडियोहरू हेरेर पनि तिमीले गर्न सक्छौ भन्नुहुन्थ्यो। अनि हाम्रो चाहिँ एउटा नेसनल टिममा चाहिँ एउटा लेडिज कोच हुनुहुन्छ कि देवी थापा भन्ने, पाँच पाँच छजनाको बिचमा बोइज कोचहरूमध्येमा लेडिज कोच हुँदा त एकदमै हामीलाई पनि खुसी लाग्छ, लेडिज कोच हामीलाई चाहिन्छ नि। अनि गुरु चाहिँ अब लेडिज कोच नभइकन चाहिँ हाम्रो आमा जस्तै हुनुहुन्छ क्या, एकदमै सपोर्ट गर्ने त्यस्तो हुनुहुन्छ। अनि कोचहरू चाहिँ सबैजना एकदमै राम्रै हुनुहुन्छ। अनि अब खेलाडीहरूमा भन्नुपर्दा चाहिँ अब सिनियर लेभलको एकदम खेलाडी मनपर्ने चाहिँ एकदम मलाई फुर्बु लामो खत्री होइन। सायद त्यो दिदीले यतिको मलाई सपोर्ट नगरिदिएको, दिदीलाई त अब अहिले दिदी हुनुहुन्न गेममा होइन, दिदीलाई ब्यान्ड छ 2 वर्षको। अनि त्यतिखेर चाहिँ मलाई एकदम नराम्रो, मलाई चाहिँ मेरो फ्यामिलीभन्दा नि इम्पोर्टेन्ट यस्तो माया लाग्छ कि दिदीको चाहिँ, किनकि मसँगै एकदमै जतिखेर नि म दिदी र म भयो भने चाहिँ मलाई कोही पनि चाहिँदैन कि दिदी भयो भने चाहिँ म मेरो फ्यामिलीलाई पनि म फ्यामिली जस्तै भएर म फ्यामिलीको नि याद आउँदैन दिदी नहुँदा, दिदीसँग भयो भने चाहिँ। अनि दिदीको एकदमै सपोर्ट मलाई, अब दिदी नहुँदा नि मलाई दिन प्रतिदिन एकदम मोटिभेसन जस्तो सर्ट सर्ट अडियोहरू मेसेन्जरमा पठाइरहनु हुन्थ्यो क्या दिदीको। अनि यस्तो गर्नुपर्छ, यो चिज यस्तो हो, जुडोमा यो चिज भयो भने यस्तो हुन्छ, यो चिज भयो भने यस्तो भनेर मलाई चाहिँ एकदमै दिदीको सिनियर फ्यामिली भन्दा नि दिदीको कोचहरूको चाहिँ त्यस्तै सपोर्ट भयो। अनि दिदीको चाहिँ एकदम सपोर्ट, फुर्बु लामो खत्री दिदीको चाहिँ एकदमै सपोर्ट, एकदमै मिस गर्छु म दिदीलाई चाहिँ।
उहाँहरूले गर्दाखेरि पनि तपाईँ आज यहाँसम्म हुनुहुन्छ जस्तो लाग्छ होइन। र अभियसली पनि आउने दिनमा पनि उहाँहरूको सपोर्ट अझै चाहिन्छ तपाईँले, किनकि तपाईँ अझ धेरै अगाडि बढ्नु छ होइन।
हजुर।
यो चाहिँ स्टार्टिङ पोइन्ट मात्र हो, यो गोल्ड मेडल भनेको तपाईँको फुल स्टप होइन होइन, अझै धेरै गोल्ड मेडल आउनु बाँकी छ नेपालको लागि, तपाईँ आफ्नो लागि होइन।
पहिला चाहिँ दिदीले गोल्ड मेडल ल्याउनु भएको थियो नि त 12 सालमा, दिदीले जुडोबाट एउटा मात्रै ल्याउनु भएको थियो।
12 सागमा।
अनि पछि दिदीलाई अब बिहान भएपछि दिदीले के भन्नुहुन्थ्यो, यस्तो भन्नुहुन्थ्यो कि मैले खेल्न पाइनँ होइन, मैले खेल्न नपाए पनि त्यस्तो चित्त नदुखाउनु, म नै छ, मैले चाहिँ त्यो रिङमा जाँदा चाहिँ म कसैको कुरा आवाज आउँथेन कि मलाई चाहिँ जहिले मेरो टुर्नामेन्टहरूमा चाहिँ हामी दुईजना एउटै विभागबाट पनि, फेरि विभाग पनि हामी एउटै थियौँ क्या। अनि पछि दिदीको त्यो एरिनामा पनि मलाई कसैको आवाज सुन्थिनँ, खालि त्यही दिदीको आवाज मात्रै सुन्थेँ कि म यो यस्तो गर है, यस्तो गर है भने त्यो दिदीको एकदमै सपोर्ट अनि एकदमै माया होइन, अब आफ्नै बहिनी जस्तो गरेर माया गर्नुहुने त्यस्तो थियो त्यो दिदीको। अनि एकदमै सपोर्ट क्या त्यो दिदी। त्यो दिदीले 12 वर्षमा गोल्ड मेडल ल्याउँदा, मैले थर्ड मेडल ल्याउँदा अनि मैले यस्तो भन्थेँ, मैले त गोल्ड मेडलै ल्याउन सकिनँ, मैले त सक्दिनँ है भन्थेँ। अनि तिमीहरू भनेको भर्खरको जुनियरहरू हो, जुनियरले यस्तो सिनियर लेभलको गेम खेल्नु त एकदम भाग्यमानीको कुरा हो, कति प्लेयरहरूले अरू गेमको प्लेयरहरूले खेल्न पाएको हुँदैन सिनियरहरूले। अनि त्यसपछि अनि त्यस्तै एकदमै सपोर्ट जुडोमा चाहिँ यस्तो ट्रेनिङ ऊ दिदीबाट चाहिँ मैले यति धेरै कुराको ज्ञान लिएँ कि दिदीले गोल्ड मेडल भएको, दिदी पनि 6 मन्थ जति हङ्गेरीमा बसेर ट्रेनिङ गर्नुभएको हो नि त, गोल्ड मेडल जित्दा त 6 मन्थ हङ्गेरीमा ट्रेनिङ भएपछि खेलाडीलाई यस्तो यस्तो चाहिन्छ, दिदीले गरेको ट्रेनिङहरूदेखिबाट लिएर मलाई दिदीले गरेको जिमहरूदेखिबाट लिएर सर्ट भिडियो खिचेर मलाई पठाउने, मैले त्यसलाई नै एप्लाई गर्थेँ कि दिदीले जे गर्यो त्यो एप्लाई गर्थेँ। अनि त्यसपछि एकदमै सपोर्ट, एकदमै मिस गर्छु कि दिदीलाई चाहिँ म, किनकि जहिले जिममा पनि दुईजना सँगै हुन्थ्यौँ, पर्सनल जिम अब यता विभागले दिएको पैसाले हामी आफै पर्सनल एउटा अरू मान्छेकोहरूको जिममा गएर पर्सनल पे गरेर पैसा पे गरेर हामी दुईजना सँगै जिम गर्थ्यौँ होइन।
Obviously.
अनि मलाई चाहिँ अनि एकदमै सपोर्ट मान्छे हुनुपर्छ जस्तो लाग्छ कि आफूसँग एकदमै आफूलाई बुझाउने, कहिलेकाहीँ त अब उमेर पनि त्यस्तै छ नि त, एकदमै त्यो बुझाइरहने मान्छे चाहिँदो रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ।
एक्ज्याक्टली, अभियसली यो चिजमा चाहिँ तपाईँहरूलाई अहिले जति तपाईँले जे कम्प्लिस गर्नुभएको छ त्यो सपोर्टले नै हो र जति तपाईँले सपोर्ट भएको छ, पाउनु भएको छ, त्यो सपोर्टको लागि पनि त्यो गोल्ड मेडल हो फेरि होइन, त्यो चिजलाई पनि हामीले मान्न सक्छौँ। अभियसली यो चिज चाहिँ तपाईँले धेरै नै धेरै नै तपाईँले भाग्यमानी भाग्य पाउनु भएको छ। यो चिजमा अझै तपाईँले अगाडि थप्दै जानुहुनेछ, यो चिजमा हामी विश्वस्त छौँ।
हजुर।
हाम्रो कार्यक्रम मार्फत सम्पूर्ण दर्शकहरूले तपाईँले हेर्दै हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ सम्पूर्णलाई?
हजुर। अनि सर्वप्रथम त म नेपाल जुडो सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले यति नगरिदिनु भएको भए त म अहिले यतिसम्म नै हुन्थिनँ होला। अनि मेरो फ्यामिलीहरूलाई, मेरो गुरुवर्ग, सम्पूर्ण मेरो गुरुवर्गहरू, अनि अब देश विदेशमा रहनुभएको मेरो सबै दाजुभाइ दिदीबहिनीहरूलाई म अहिले यति सपोर्ट गर्नुभयो, अझै धेरै सपोर्ट गरिदिनु हुन चाहिँ म चाहिँ अनुरोध गर्दछु।
अभियसली यो सपोर्ट अझै रहिरहोस्, अझै तपाईँले जितिराख्नुहोस्, अझै गोल्ड मेडल आइरहोस्, अझै नेपालको शिर उच्च भइरहोस्, यो हामी आशा गर्छौँ।
हजुर। हजुर। हजुर।
निकै नै धन्यवाद पुनमजी, यहाँसम्म आइदिनु भयो, तपाईँको आफ्नो केही समय दिइदिनु भयो, अझै त्योभन्दा पनि एकदमै अमूल्य समय दिइदिनु भयो, सम्मान छोडेर आउनु भएको छ होइन, धेरैवटा कार्यक्रमहरू पनि छ तपाईँहरूको लागि अहिले, र यो चिजमा निकै नै धन्यवाद तपाईँलाई।
हजुर।
आउने दिनमा अझै उत्तरोत्तर प्रगति हुँदै जाओस्, यो चिजको शुभकामना पनि। Thank you so much. दर्शक, उहाँ हुनुहुन्थ्यो पुनम श्रेष्ठ, जुडो खेलाडी र 13औं दक्षिण एसियाली खेलकुदमा उहाँले गोल्ड मेडल जित्न सफल रहनुभएको छ र आउने दिनमा अझै पनि उहाँको उत्तरोत्तर प्रगति हुँदै जाओस्, यो चिजको हामी आशा गर्न सक्छौँ। दर्शक, आजको लागि स्पोर्ट्स our यति नै। भोलि पुनः एकपल्ट नयाँ टपिकका साथ, नयाँ व्यक्तित्वका साथ आउने नै छौँ। त्यति समयको लागि म अभिनव जोशी लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या।